शुक्रबारदेखि दुई नयाँ नेपाली फिल्म प्रदर्शनमा आएका छन्। उपेन्द्र सुब्बा निर्देशित जारी 2 र टङ्क बुढाथोकी निर्देशित मन बिनाको धन एकसाथ रिलिज भएका हुन्। हलहरूले दयाहाङ राई र मिरुना मगर अभिनीत फिल्म जारी 2 लाई उच्च सो दिएका छन्। फिल्मको हाइप र दर्शकीय अपेक्षा अनुसार यसले राम्रो सो पाएको हो। मन बिनाको धनले भने तुलनात्मक रूपमा कम सो पाएको छ। जारी 2 2080 सालमा रिलिज सुपरहिट फिल्म जारीको सिक्वेल हो। यसमा दयाहाङ र मिरुना सहित विजय बराल, बुद्धि तामाङ लगायतको अभिनय छ। त्यस्तै मन बिनाको धन बाल गायक अशोक दर्जीले शीर्ष भूमिका निर्वाह गरेको फिल्म हो। यसमा अशोक सहित सरोज खनाल, निता ढुङ्गाना, बुद्धि तामाङ लगायतको अभिनय छ। हलमा यसअघि रिलिज परान र जेरी अनटप लगायत फिल्महरू पनि प्रदर्शनरत छन्।